यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ हुनुहुन्छ। देवप्रसाद गुरुङजी, सर्वप्रथम तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज नेपाली रेडियो नेटवर्कको पनि स्थापना दिवस हो र नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम हो नेपाली बहस भनेको। करिब करिब 300 जति रेडियोमा यो कार्यक्रम सुनिन्छ र पछिल्लो सर्वेले के भनेको छ भने प्रत्येक दिन 60 लाख जनताले सुन्ने कार्यक्रम हो यो। देशभरिको हामीसँग सर्वे पनि छ। तपाईँ के भन्नुहुन्छ नेपाली रेडियो नेटवर्कको बारेमा, तपाईँको भनाइ के छ?
अब नेपाली रेडियो नेटवर्क एउटा सञ्चार माध्यम हो, एउटा सशक्त रूपले जनताका मुद्दाहरूलाई, जनताका समस्याहरूलाई जनसमक्ष सम्प्रेषण गर्ने एउटा माध्यम हो भन्ने लाग्छ। त्यसकारणले यस सन्दर्भमा अब तपाईँको लोकप्रिय मिडिया को सफलताको कामना गर्न चाहन्छु।
अब नेपाली बहस र जनता जान्न चाहन्छन् कार्यक्रम नेपाली जनताको मन र मस्तिष्कमा बसिसकेको छ। तपाईँले राम्रोसँग अध्ययन पनि गर्नुभएको छ, हेर्नु पनि भएको छ। आज संविधान दिवसकै दिन हामीले नेपाली रेडियो नेटवर्कको चाहिँ स्थापना गरेका छौँ। त्यसैले हामी जनताको अधिकारको बारेमा पनि बोल्नेछौँ, विकासको बारेमा पनि बोल्नेछौँ। र तपाईँ आजको दिनलाई कसरी हेर्नुहुन्छ?
अब आज पहिलो कुरा त संविधान दिवसको दिन हो। संविधान दिवसको दिन सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो संविधान मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रणाली स्थापना हुनु नेपालको राजनैतिक आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। यद्यपि त्यसलाई संस्थागत रूपले क्रियान्वयन गर्ने सन्दर्भमा अझै पनि थुप्रै चुनौतीहरू छन् र स्वयं संविधान जारी गर्दाखेरि संविधानका सबल पक्ष हुँदा हुँदै पनि कतिपय कमजोर पक्षहरू पनि छन् र ती कमजोर पक्षहरूलाई समयक्रममा सुधार गर्दै लानुपर्ने चाहिँ छ। ती कमजोर पक्षहरूको बारेमा सुधार गर्न अझै बाँकी छ। खास गरिकन सङ्घीयताको मुद्दालाई जसरी चाहिँ स्थापित गर्नुपर्ने थियो त्यो रूपले स्थापित हुन सकेका छैन। बनेको व्यवस्थालाई पनि ऐन कानुन निर्माण गरेर कार्यान्वयनको प्रक्रियामा जसरी प्रभावकारी ढङ्गले जानु पर्थ्यो त्यो हुन सकेका छैन। समानुपातिक समावेशीदेखि लिएर र विशेष क्षेत्रहरू निर्माण गर्ने, स्वायत्त क्षेत्रहरू निर्माण गर्ने संविधानले नै परिकल्पना गरेका कुराहरू पनि हुन सकेका छैन। त्यस्तै गरी श्रमजीवी, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका चाहिँ विभिन्न वर्ग र चाहिँ उत्पीडित समुदायहरूको हक अधिकारको चाहिँ जति स्थापना हुनुपर्ने हो त्यो पनि अझै पनि स्थापना हुन सकेका छैन। त्यसकारणले कतिपय अधुरा मुद्दाहरूलाई सम्बोधन गर्दै फेरि पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपले स्थिरता, स्थायित्व निर्माण गर्दै कार्यान्वयन गर्नुपर्ने आवश्यकता चाहिँ छ। यसको राजनीतिक प्रणालीमा, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने छ, सुधार हुन सकेका छैन। शासकीय स्वरूपमा सुधार गर्नुपर्ने छ, त्यो पनि सुधार हुन सकेका छैन। समयक्रममा ती चाहिँ सीमाहरू, कमी कमजोरीहरूलाई सुधार गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपले क्रियान्वयन गर्दै लानुपर्ने आवश्यकता देखिन्छ। अब अहिले संविधान दिवसको सन्दर्भमा यो 7 वर्ष पुरा भएर 8 वर्ष प्रवेश गरेको सन्दर्भमा यिनै अनुभवहरू, सीमाहरूलाई पनि ध्यानमा राख्दै आगामी दिनमा अगाडि बढ्नुपर्ने र मुलुकको अगाडि मुलुकको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले, संवेदनशीलताको परिवेशले, सबै सबै अवस्थाले गर्दाखेरि एक प्रकारले यतिखेर राष्ट्रियता पनि सङ्कटमा परिरहेको अवस्था छ। यो अवस्थामा मुलुकमा मल्टिपार्टी डेमोक्रेसी स्थापना भएको स्थितिमा सबै दलहरूको बीचमा एउटा राष्ट्रिय सहमति कायम गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा पनि यो प्रणालीले एउटा प्रभावकारी भूमिका निर्वाह गर्न जरुरी छ र त्यसो गर्दै मुलुकको स्वाधीनताको पनि रक्षा गर्नुपर्ने आवश्यकता छ।
आर्थिक सामाजिक रूपान्तरण गर्नुपर्ने, समृद्धि गर्नुपर्ने आवश्यकता छ र यी सबै पाटा पक्षलाई ध्यानमा राखेर आगामी दिनमा मुलुकको स्वाधीनताको रक्षा गर्दै समाजवादको निर्माणको दिशामा मुलुकलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। र संविधान दिवसको सन्दर्भमा म यिनै कुराहरू राख्न चाहन्छु।
होइन, संविधान दिवसको दिन आज तपाईँले नेपालको संविधानको बारेमा बोलिरहँदाखेरि संविधानकै आडमा दलहरूले जबरजस्ती गरे, संविधान कार्यान्वयनमा दलहरू चुके, संविधानलाई दलहरूले धज्जी उडाए क्या, किन यस्तो गरे भन्नुहोस् त?
अब
संविधानमाथि आक्रमण भयो क्या देव गुरुङजी?
संविधान एउटा डेमोक्रेटिक संविधान भएको हुनाले डेमोक्रेसीमा संविधानको बारेमा पनि लागेका कुराहरूको बारेमा पनि समर्थन, विरोध, आलोचना, टीका टिप्पणी गर्ने अधिकार स्वयं संविधानले नै त्यो अधिकार प्रदान गरेको छ। त्यसो भएको हुनाले डेमोक्रेसीमा त्यसको चाहिँ आलोचना, टीका टिप्पणी गर्ने कुराहरू, अधिकारहरू जो कसैलाई पनि छ र लागेका विषयहरूको बारेमा अभिव्यक्ति दिने स्वतन्त्रता छ। अब कार्यान्वयनको अब हेर्नुपर्ने, ध्यान दिनुपर्ने पाटो भनेर भनेको कार्यान्वयनको पाटोमा हो। कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि जस्तो प्रणाली स्थापित भएको छ त्यो प्रणालीलाई अहिले चाहिँ कार्यान्वयनको विकल्प छैन। कारण त्यसलाई कार्यान्वयन गरेर मुलुकमा स्थिरता र स्थायित्व कायम राख्नुपर्ने आवश्यकता छ। त्यसैले कार्यान्वयनको सन्दर्भमा मलाई लाग्छ त्यति धेरै चाहिँ अब विमतिका बावजुद कतिपय मतभेदहरू, कतिपय टीका टिप्पणीहरू भएको भए तापनि कार्यान्वयनको तहमा हेर्दाखेरि चाहिँ अहिले कार्यान्वयनै हुन नसक्ने खालको परिस्थिति हो भन्ने लाग्दैन चाहिँ। त्यसकारणले कार्यान्वयनको बारेमा अब राज्यले, नेतृत्वले त्यसलाई चाहिँ कसरी चाहिँ हामी दृढतापूर्वक कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा मूलत मल्टिपार्टी डेमोक्रेसीमा दलहरूको नेतृत्व, सरकार, व्यवस्थापिका, कार्यपालिका सबै सबै राज्यका अङ्गहरूको चाहिँ नेतृत्वले त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा कति हामी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा एउटा पाटो हो। मतभेदकै कारणले मात्रै चाहिँ यो कार्यान्वयन हुन सकेन भन्ने जस्तो त लाग्दैन चाहिँ। तर पनि च्यालेन्जहरू छन्, खड्को छ। किन भन्दाखेरि यो सिस्टम जारी त भयो, तर मुलुकको राजनीतिक दलहरूमा औपचारिक रूपमा त्यसको समर्थन गरिएको भए तापनि व्यवहारमा कार्यान्वयनको पाटोमा जाँदाखेरि यही अवधिमा दुई दुई पटकसम्म चाहिँ संसद विघटन, गैर कानुनी रूपले संसद विघटनका चाहिँ हरकतहरू पनि देखा परे। व्यवस्थापिकालाई टोटल डेडलक गराउने खालका, न्यायपालिकालाई डेडलक गराउने खालका, संविधानको तोडमोड गर्ने, कानुनको तोडमोड गर्ने, अवज्ञा गर्ने खालका चाहिँ प्रवृत्तिहरू नदेखिँदा।
होइन, धेरै कुरा भयो देवप्रसाद गुरुङजी, तर सर्वोच्च अदालतमा गाई जात्रा भयो तपाईँको कारणले गर्दाखेरि सरकारको हाइकम, सरकार निरङ्कुश भयो, प्रधान न्यायाधीशलाई तपाईँले नजरबन्दमा राख्नुभयो। संविधान दिवसको अवसरमा तपाईँ के भन्नुहुन्छ?
अब यो प्रधान न्यायाधीशको सन्दर्भमा खै मलाई चाहिँ त्यस्तो नजरबन्दको कुरा को जस्तो चाहिँ हो भन्ने कुरा जो उठाउनु भयो त्यस्तो चाहिँ हो भन्ने त लाग्दैन। खै सरकारले त्यो विषयमा त्यस्तो त केही प्रश्न गरेको छैन।
सरकारले रोक्यो नि त चोलेन्द्र शमशेर जबरालाई अदालत जान दिएन।
त्यस कारणले गर्दा अदालतको कुराको बारेमा त तपाईँको चोलेन्द्र शमशेर राणाको सन्दर्भमा संविधानले महाभियोग लागिसकेपछि महाभियोग टुङ्गो नहुँदासम्म निलम्बन रहने चाहिँ संवैधानिक व्यवस्था नै छँदैछ। अनि निलम्बन रहेको अवस्थामा चाहिँ तपाईँको कसरी चाहिँ सर्वोच्च अदालतमा जान सक्छ? त्यस कारणले गर्दाखेरि यो त चाहिँ संविधान सम्मत हो कि होइन, संविधान उल्लङ्घन गर्ने दुस्साहस हो कि होइन, के हो भन्ने कुराको चाहिँ सन्दर्भमा हेर्ने कुरा हो। त्यो चाहिँ त संविधानले तपाईँको चाहिँ महाभियोग लागेको व्यक्तिको सन्दर्भमा निलम्बन गर्ने चाहिँ संवैधानिक व्यवस्था छ। अनि त्यो संवैधानिक व्यवस्थाभन्दा विपरीत ढङ्गले चाहिँ तपाईँको चाहिँ निलम्बन भएकै छैन अथवा निलम्बन चाहिँ निष्क्रिय भयो के भयो भन्ने बहानाका
होइन, आम जनताले चाहिँ आवाजात गर्न पाउँछन्, उनीहरूको स्वतन्त्रतामाथि तपाईँहरूले आक्रमण गर्न मिल्दैन, कुण्ठित गर्न मिल्दैन, नजरबन्दमा राख्न मिल्दैन। देवजी, धेरैले भनेका छन्, केपी शर्मा ओलीले तपाईँहरूलाई भनिसक्नुभयो सरकारले लोकतन्त्रको तमासा देखायो, यो सरकार गैर जिम्मेवार भयो।
नजरबन्द त यो नजरबन्दको कुरा नै हुँदै होइन, हैन, नजरबन्दको कुरा नै हुँदै होइन। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि संविधान तपाईँको चाहिँ निलम्बनमा रहेको चाहिँ मान्छे, हैन, निलम्बनमा रहेको मान्छे कसरी चाहिँ तपाईँको चाहिँ कार्यभार सम्हाल्न सम्भव हुन्छ हैन? संवैधानिक व्यवस्था हो कि होइन त्यो चाहिँ हैन? त्यस कारणले गर्दाखेरि चाहिँ
अब तपाईँ त संसदीय व्यवस्था मन्त्री भइसकेको, कानुन मन्त्री भइसकेको व्यक्ति देवजी, हाम्रो देशमा छ नि संसद विघटन भइसकेपछि, संसदको कार्यकाल सकिसकेपछि कुनै पनि विधेयकको, कुनै पनि महाभियोगको प्रस्तावको औचित्य रहँदैन, त्यो स्वत निष्क्रिय हुन्छ।
अब पहिलो कुरा त
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस् मलाई।
संसदको कार्यावधिको कुरा गर्नुभयो। कार्यावधिको बारेमा सरकारले केही बोलेकै छैन, अधिवेशन मात्रै समापन गरेको छ। कार्यावधि संविधानले तय गर्ने कुरा हो। संविधानले 5 वर्षको कार्यावधि तय गरेको छ। त्यसको व्याख्या गर्ने क्रममा तपाईँको सर्वोच्च अदालतले दुई दुई पटकसम्म व्याख्या गर्ने क्रममा प्रतिनिधि सभा तपाईँको पुरा कार्यकाल सञ्चालन गर्न पाउनुपर्छ। सरकार दिन नसकेको अवस्थामा मात्रै संसद विघटन हुन्छ, अन्यथा विघटनको परिकल्पना गरिएकै छैन। त्यस कारणले गर्दाखेरि संविधानले परिकल्पना नगरेको विषयको बारेमा व्यक्तिगत रूपले जो कसैले गर्ने व्याख्याको त केही कुनै अर्थ र औचित्य रहँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि सरकारले यो अधिवेशन मात्रै अन्त गरेको छ, कार्यावधि अन्त गरेको छैन हैन। पहिलो कुरा त्यो क्लियर होस् हैन। संविधान बुझ्ने मान्छेहरूले, सामान्यतः प्रणाली बुझ्ने मान्छेहरूले सर्वोच्च अदालतको व्याख्याको चाहिँ सन्दर्भका कुराहरूको सन्दर्भमा प्रश्नै छँदैछ। जो यो संविधानै मान्दैन, यो संसदै मान्दैन, संसदलाई नै दुई दुई पटक विघटन गर्न खोज्छ र 9-9 महिनासम्म चाहिँ तपाईँ संसद अवरुद्ध गर्न खोज्छ। अब त्यो चाहिँ संविधानभन्दा प्रतिकूल खालको धारणा राख्नेहरूको सन्दर्भमा त कुनै सरोकारको विषय भएन, कुनै अर्थको विषय भएन। संविधान कार्यान्वयनसँग जोडिएको, संविधान व्याख्यासँग जोडिएको विषयको कुनै अर्थ र औचित्य भएन चाहिँ। किन सर्वोच्च अदालतको फैसलै नमान्ने भएपछि सर्वोच्च अदालतले 5 वर्षको चाहिँ कार्यावधिको किटानी गरेको कुरा, संविधानले गरेको व्याख्याको कुरा, निरन्तरताको कुरा मान्नु पर्यो भएन चाहिँ।
होइन, संविधानले ऐन कानुनले के गरेको छ अब तपाईँले व्याख्या गर्नुभयो, आफ्नै इन्ट्रेस्टमा गर्नुभयो।
त्यस कारणले गर्दाखेरि पहिलो कुरा कार्यावधिको बारेको चाहिँ प्रसङ्गको सन्दर्भ नै मेल खाँदैन चाहिँ अहिलेको चाहिँ सन्दर्भमा हैन।
त्यसो भए सुन्नुहोस्,
दोस्रो कुरा कुनै पनि बिजनेसहरू, कुनै पनि एजेन्डाहरूको सन्दर्भमा सरकारले राखेका बिजनेसहरूको सन्दर्भमा चाहिँ विधेयकहरूको सन्दर्भमा निश्चय पनि चाहिँ एउटा संसदको कार्यकाल अवधिभरमा रहने हो। तर महाअभियोगको सन्दर्भको चाहिँ प्रसङ्गलाई हेर्ने हो भने त महाअभियोगको प्रसङ्गको सन्दर्भमा सरकारले लिएर आएको बिजनेस त होइन, विधेयक त होइन। यो त चाहिँ महाअभियोगको चाहिँ प्रस्तावको सन्दर्भमा एउटा सदनमा कतिपय कामहरू के अरे संसदमा कतिपय कामहरू नटुङ्गिएको रहेछ भने पनि अर्को संसदमा पनि सिफ्ट गर्ने गरिरहेको प्र्याक्टिस छ विगत कालको।
होइन, नेपालको संविधानले त्यो अधिकार दिएको छैन तपाईँहरूलाई।
कसरी दिएको छैन चाहिँ कुन चाहिँ कुराले हो?
एउटा संसदमा गर्न नसकेका कुरो अर्को संसदमा गर्न पाइँदैन।
त्यो त विधेयकको कुरा हो। विधेयक र चाहिँ तपाईँको महाअभियोगको प्रस्तावको बिचमा त तात्विक रूपले गुणात्मक रूपले फरक विषय हो नि।
अनि संविधानको कुन धारा लेखेको छ मलाई पढेर सुनाउनुहोस् त। आज संविधान दिवस, महाभियोगको प्रस्तावलाई निरन्तरता दिन सकिन्छ भनेर।
विगतको प्र्याक्टिसलाई हेर्ने हो नि, विगतको प्र्याक्टिसलाई हो, विगतको प्र्याक्टिसलाई हो, राष्ट्रिय प्र्याक्टिसलाई हेर्ने हो, अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्ने हो।
होइन, हामीले संविधान सम्मत कुरा गर्नुपर्छ।
तपाईँको महाअभियोग टुङ्गो नहुँदा, महाअभियोग टुङ्गो नहुँदासम्म, त्यो महाअभियोगको निर्णय नहुँदासम्म, टुङ्गो नहुँदासम्म त्यो चाहिँ तपाईँको चाहिँ अरू अन्यथा व्याख्या गर्न मिल्दैन।
होइन, संविधानको धज्जी उडाउन मिल्दैन देवजी, संविधान विपरीत जान मिल्दैन।
त्यो एउटा सदनमा होस् या एउटा सदनमा होस् या दुईटा सदनमा होस्, एउटा सदनमा होस् या चाहिँ अर्को सदनमा होस्, त्यो टुङ्गो लगानै पर्छ चाहिँ। तपाईँको महाअभियोगको चाहिँ तपाईँको 101 को के अरे उपदफा चाहिँ 6 मा चाहिँ उपधारा 6 मा चाहिँ प्रष्टै शब्दमा लेखा छ, त्यो टुङ्गो नभइकन अर्को विकल्प छैन, टुङ्गो हुनुपर्छ। त्यो एउटा सदनमा टुङ्गिएको होस् या दुईटा सदन या एउटा के अरे अधिवेशनमा हो या अर्को अधिवेशनमा हो या एउटा संसदमा हो या अर्को संसदमा होस्, तर त्यो टुङ्गो भएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त्यो संविधानको व्याख्या त्यो हो। दोस्रो कुरा प्र्याक्टिसको हिसाबले विगत कालमा चाहिँ परेको धिमिचा काण्डदेखि लिएर थुप्रै थुप्रै केसहरूको सन्दर्भमा एउटा सदनमा नसकेको काम चाहिँ अर्को सदनमा गएको छ, एउटा संसदमा नसकेको काम अर्को संसदमा गएको छ, हैन। अन्तर्राष्ट्रिय प्र्याक्टिसको हिसाबले पनि हेरौँ, तपाईँ एउटा संसदमा नसकेको चाहिँ कार्यकालमा नसकेको कार्यहरूको बारेमा अर्को संसदमा गएको छ। यो त प्र्याक्टिस हो नि, इन्टरनेसनल प्र्याक्टिस हो नि।
होइन, यसबारेमा फेरि पनि कुरा गरौँला।
त्यस
मलाई के बताउनुहोस् भन्दाखेरि सुन्नुहोस् है देवजी,
कारणले गर्दाखेरि समितिले, छानबिन समितिले, के तपाईँको महाअभियोग सम्बन्धी छानबिन समितिले प्रष्ट शब्दमा के भनेको छ त भन्दाखेरि छानबिन गर्ने कार्यहरू बाँकी छ, हैन। समय अभावले गर्दाखेरि अहिले सबै कामहरू छानबिन गर्न पुरा भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो महाअभियोग चाहिँ के अरे लाई चाहिँ जस्टिफाई गर्ने कुराहरू हेर्दाखेरि यो महाअभियोग जस्टिफाई हुने, अहिलेसम्मको छानबिनको आधारमा जस्टिफाई हुने आधारको साथै बाँकी चाहिँ उठेका कुराहरूको बारेमा पनि फेरि छानबिन गरिनुपर्छ, अर्को संसदमा भए पनि छानबिन गरिनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ समितिले बकाइदा साथ रिपोर्ट पेश गरिसकेको चाहिँ छ, होइन? त्यस कारणले गर्दाखेरि यो महाभियोगको प्रश्न संसदको कार्यकालसँग जोडिएको विषय होइन चाहिँ।
अब यसबारे फेरि कुरा गरौँ। Thank you so much Devji, thank you so much.
यो एजेन्डा पुग्ने कि पुग्दैन, यो एजेन्डा पुग्यो पुगेन भन्ने प्रश्नसँग जोडिएको विषय हो चाहिँ।
यो हो नेपाली रेडियो नेटवर्क,